हेलो साथीहरू, गुड मर्निङ, सेवा नमस्कार सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई welcome अनि welcome back to my new video guys हैन। अनि अहिले चाहिँ म यहाँ देमाकोबाट ब्लग स्टार्ट गर्दैछु साथीहरू हैन। अनि तपाईँहरूको दसैँ के कस्तो भयो? हाम्रो दसैँ चाहिँ राम्रै भयो भनौँ न, ठिकै भयो हैन। पानी पऱ्यो भने हामीले दसैँ मनाउन चाहिँ छोडिएन साथीहरू, अझै पनि मनाइ नै राखिएको छ। अनि अहिले चाहिँ म यहाँ कहाँबाट भ्लग स्टार्ट गर्दैछु भन्नुहुन्छ होला। अहिले चाहिँ म यहाँ देमाकोमा आएको छु हैन, देमा साइलीकोमा, हाम्रो मम्मीको दिदीकोमा। अनि अस्ति पनि आएको थियौँ नि त हामी, तर अस्ति चाहिँ हामी यहाँसम्म मात्रै आएको थियौँ भने आज चाहिँ हामी जाँदैछौँ मामाला, हाम्रो चाहिँ मामाला होइन। अनि आज चाहिँ अलिक मौसम खुल्ला खुल्ला जस्तो भएको थियो साथीहरू, तर फेरि अहिले कुहिरो लाग्दैछ अलिअलि होइन। अनि को को जाँदैछौँ भने म अनि मेरो बहिनी कान्छी अनि यहाँ कान्छी बुहारी, हामी तिनजना चाहिँ जाँदैछौँ। अनि अब हामी चाहिँ जान लागेको, तलबाट चाहिँ यहाँ आइसक्यौँ। अनि यहाँ कान्छी बुहारी रेडी हुँदैछिन्, अनि त्यस पछाडि हामी जान्छौँ। अनि म चाहिँ लगभग 19-20 वर्ष पछाडि नै होला मावला चाहिँ जाँदै गरेको होइन। मलाई एकदमै जानु चाहिँ मन लागेको थियो पहिलादेखि नै, तर कहिले नानी सानो, कहिले के कहिले के, अब त अलिक नानी ठुलो भयो नि त, अनि त्यही भएर सरी अनि जान लागेको। अनि हामी चाहिँ आजै जाने अनि आजै आउने भनेर चाहिँ यहाँ रेडी गरेको छौँ होइन गाइस। अब कतिको चाहिँ हिँड्न सकिन्छ त्यो चाहिँ थाहा छैन, जाँदा चाहिँ अब ओह्रालै पर्छ होइन, आउँदाखेरि चाहिँ फेरि यस्तो उकालो पर्छ। अब के कस्तो हुन्छ हेर्दै गर्नु होला, बाटोमा बिच बिचमा तपाईँहरूलाई भिडियो देखाउने नै छु ल। अनि हामी चाहिँ जानलाई रेडी गरेको। कान्छीको झोला गरौँ भयो, अलिअलि लगाउन, हाम्रो पनि बोक्छौँ, हामी पनि बोक्छौँ
तपाईँहरू हिँड्ने बानी नभएको मान्छे
होइन, अलिअलि लगाउ न।
हुन्छ नाना, अहिले हिँड्नै सक्नुहुन्न तपाईँहरू।
लु बस्दै गर्नु ल सौम्या।
उता उदेखि स्वात्तै बिजुली घर ठाडो छिरी जानु।
मान्छेहरू पछ्याउँदैछ। ल गाइस, हामी चाहिँ यहाँ अहिले रोडमा छिरेको छौँ है, ठुलो रोडमा। अघि पनि रोड चाहिँ रोडै हो, तर अघि चाहिँ अलिक सानो थियो, अहिले चाहिँ यो ठुलो रोड बनिसकेको छ। र अघिको पनि रोडै हो नि, सानो बाटो, सानो रोड भनौँ न। यो चाहिँ राके भेरीटारको बाटो हो होइन। अनि अहिले चाहिँ ठुलो बनाएछ साथीहरू, पहिला चाहिँ सानो थियो, तर के गर्नु जति नै ठुलो बनाए पनि गाउँघरमा यसरी पहिरो चाहिँ गइहाल्छ होइन। अनि तर पनि पहिरो गए पनि एक ठाउँबाट एक ऊबाट चाहिँ गाडी चाहिँ मजाले हिँड्ने रहेछ क्या, जे होस् गाडीहरू चाहिँ अवरुद्ध नहुने रहेछ होइन। बाटो चाहिँ राम्रो लाग्यो है मलाई। मावाली जाँदैछौँ, यहाँ आइसक्रिम खाँदैछौँ तागत होइन। भरे अब जाँदा त ओह्रालो पर्छ, तेर्सो र ओह्रालो, झर्दाखेरि त फेरि ओह्रालो, आउँदाखेरि त उकालो पर्छ नि त, अनि तिर्खा लाग्छ भनेर हामी चाहिँ खाँदै खाँदै जाँदैछौँ। दुई बहिनी अगाडि हिँड्दैछ, म पो लास्ट परिसक्यो। घाम लागेको भए त साथीहरू कुम्भकर्ण हिमालहरू कस्तो दामी देखिन्छ नि, के गर्नु अब घाम छैन। आधी आइसक्यौँ। म त्यस्तो माथि जङ्गल देखिरहेको, तर हामी यताबाट आएको हो। अब चाहिँ ओह्रालो लाग्नुपर्ने साथीहरू। बाटो रोडको बाटो यस्तो रहेछ। स्कुलकोमा चाहिँ आइपुग्यौँ भनेको, कता आयौँ हामी। ल साथीहरू, यो चाहिँ हाम्रो मावला घर हो होइन। 19 वर्ष पछाडि म चाहिँ मावलामा आएको, मावला घरमा। यहाँ घरमा चाहिँ कोही बस्नुहुन्न थियो कि, अब पहिलादेखि नै अब कान्छा मामाहरू गए, कान्छा मामा हुनुहुन्थ्यो, मामाहरू पनि उता जानु भएपछि चाहिँ यहाँ कोही बस्नुहुन्न थियो। अनि दुई वर्ष जति भयो होला, अहिले चाहिँ हाम्रो जेठ माइला मामा र माइजू आएर बस्नुभएको छ। अनि यहाँ पहिरो झरेछ हेर न माथिबाट। अनि यहाँ चाहिँ पूजा गर्ने ठाउँहरू चाहिँ यतातिर झरिरहेको रहेछ। अनि यो चाहिँ अब मासु मांस खानेले चाहिँ यो सफा गर्नु हुँदैन नि त, अनि छुनु हुँदैन, बिमारी भइन्छ भनेर अनि यत्तिकै यहाँ राख्नु भएको रहेछ। अब यो कसले सफा गर्ने हो। अनि त्यस पछाडि यता सब्जीहरू लगाउनु भएको रहेछ देमाले, मजाले सागहरू होइन। अनि त्यस पछाडि पहिला त यहाँ ठुलो उयो थियो, बाँसको झ्याङ थियो, अहिले चाहिँ छैन रहेछ, मासिसकेछ होइन। अनि पुरै कोदो रोप्नु भएको रहेछ यतातिर, उफ तलतिर हेर्न न तलतिर। अनि यहाँ तल ठुलो ठुलो कटुसको बोटहरू थियो। अनि उहाँ पारी मैले पहिला हेर्दा पनि त्यत्तिकै थियो बस्ती, अहिले पनि त्यत्तिकै रहेछ। अहिले चाहिँ सबैतिर टिनै टिन लगाइदिएको रहेछ होइन गाउँपालिकाले। अनि हाम्रो पनि यहाँ टिन चाहिँ आएको थियो अरे, तर अब कोही घरमा नभएपछि कसले लगाइदिने टिन होइन, त्यो त्यतिकै गएछ। अब कहिले लगाएर व्यवस्थापन गर्नुपर्ने हो। अब मामाहरू आउनुहुन्छ होला। अनि हेर्नु न दाउरा चाहिँ यति मजाले काटेर राख्नुभएको रहेछ दिमाले। अनि यहाँ सागहरू रोप्नु भएको होला। अनि यस्तो, अनि यो चाहिँ चिउरीको बोटो रहेछ क्या, हेर्नु न। तपाईँहरूलाई थाहा छ कि थाहा छैन, चिउरी होइन मजाले फुलिराखेको रहेछ अहिले। अनि त्यस पछाडि यहाँ किबी पनि रोप्नु भएको रहेछ। किबी चाहिँ फलेको छैन देमा, किबी चाहिँ फलेको छैन रहेछ। ए यो अङ्गुर हो? ए म चाहिँ किबी पो भने बस्छु अघिदेखि। हत्तेरिका किबी र अङ्गुर पनि नचिनिने। ल कान्छी बुहारी रेडी अप जानुलाई, उकालोमा हिँड्नु सकिँदैन भनेर
मलाई त सबै तपाईँले खाइहाल्ने।
देमाले यहाँ फुल रोप्नु भएको रहेछ। अनि कुन फुल लाने भनेको शशीले? कागती फुल।
मैले कागती पो भन्नुभएको त।
खोइ कस्तो का
ए कागती चाहिँ
ए कागती लाने।
फुल रोप्ने न।
ल अब हामी चाहिँ भने हेर्नु न कागती चाहिँ कति फलेको रहेछ
मलाई त फुल त झोप्रो नै होस् कि जेसुकै होस्, फुल त चाहिन्छ चाहिन्छ मलाई। अस्ति सबै जरेर सक्यो आमामा, अस्ति त
पोहोरको साल त कस्तो पो थियो त मैले।
हो, पाकेको रहेछ नि ऊ त्यतातिर नि मजाले फलेको रहेछ। अनि हामीले कागती पनि लगेको छौँ। ल साथीहरू अब चाहिँ हामी जाऊँ होला। लु जाऊँ है अब, लु देमा बस्नु है अब, भेटघाट हो सबैभन्दा ठुलो कुरो होइन, भेटघाट भइहाल्यो।
गइहाल्ने भन्छ कि गएन गइहाल्ने भन्छु म। एकछिन दैलो थुन्छु नि, म पनि माथिसम्म जान्छु।
लु आउनु आउनु, लु जाउँ।
यहाँ त दैलो थुनेन नि त।
अब हामी चाहिँ जान्छौँ, किनभने हामी चाहिँ यहाँ पुच्छरमै हो नि त। अब फेरि उकालो निस्किनु पर्ने हुन्छ साथीहरू, के गर्नु गाह्रो छ। अनि त्यही भएर छिटो छिटो जानुपर्छ होइन।
म चाबी लाउँछु गोटारे होइन, तिनवटा ल्याएको एउटै जस्तो लाग्यो मम्मीले दिएको
ल अब हामी चाहिँ लाग्यो साथीहरू। अनि हाम्रो माउलादेखि देखिने उता चाहिँ खोइ के के हो त्यो ठाउँहरू चाहिँ हो होइन।
टङ्कामा के के दिन्छ नि,
अनि यासोक चाहिँ ऊ पर देखिँदैन रहेछ, ऊ पर पारी उता
नाम पनि याद छ मलाई, केही पनि याद छ।
पल्लो डाँडा कि पल्लो डाँडा?
उता पल्लो राखेको पल्लो डाँडा हो यासोक, त्यो उयो छैन ऊ गएको पहिरो गएको हौ त्यो त।
हस्बेन्डलाई पठाइदिने जैलाई भरे।
अनि यतातिर चाहिँ यस्तो छ। अनि अब हामी चाहिँ हजुर ए दाल हौ त्यो ऊ दाल अँ।
यी मैले रेवा दाल रोपेको टङ्कामा दिएको कुन एक थाक पाउँछ नि।
अनि
मैले होइन रातो रोपेको सानो मर्चाङ जस्तै। कति आज त 1 बजेन
होइन उयो चाहिँ के फलेको हो त्यो कागज? ए सुन्तला।
होइन, के अरे मौसमी, हामी मौसमी भन्छ कि यहाँ चाहिँ के भन्दो रहेछ हौ?
आमामा कसरी पाकेको लु,
ज्याम्बेर
ज्याम्बिर होइन होइन होइन, के अरे यो
जेमिर हो सुन्तला?
होइन, जुनार।
जुनर।
ए जुनार हो त्यो? आमामा कसरी पाकेको लु हेर्नु त।
हामीले चाहिँ उता सिक्किममा चाहिँ के भन्छौँ, जुनर भन्दैन, यसलाई चाहिँ मौसमी भन्छ।
ए अनि हाम्रो देमाको माइत चाहिँ कहाँ अरे भनिदिनु त देमा?
सुन्तला जस्तै केलाएर खान्छ। सिक्किम,
सिक्किम। अनि
सिक्किम मङ्गनमा मेरो घर।
सिक्किम मङ्गन, सिक्किम मङ्गनको मान्छे के गर्नु अब यहाँ आएर बसिरहनु भएको छ। तपाईँ आउनुभएको कति भयो?
कुन हो, नोभेम्बर 24 तारिक आएको, मङ्सिरमै भनौँ न।
नोभेम्बर 24 भनेपछि डिसेम्बर, एक वर्ष हुन आँटेछ, एक वर्ष हुन आँटेछ हाम्रो देमा पनि यहाँ आएर बस्नुभएको होइन।
जानु भएन
अब के गर्नु, आफ्नो बुढोको गाउँ बुढोको घर जे भने पनि होइन, अब आएर बसिरहनु भएको छ। ल हेर्नुहोस् त्यो गाउँहरू के के गाउँ हो थाहा छैन।
पहिरोले लगेर नरोपेको नि ठिक थियो।
यो चाहिँ हाम्रो कान्छा कुप्पाको घर हो होइन।
पाहुनासँगै गएको अब।
यसरी टिन दिएको थियो अरे पहिला गाविसले, ए के अरे गाउँपालिकाले होइन। हाम्रो चाहिँ मान्छे लिने मान्छे नभएर त्यो यतिकै गयो।
गाडीमा जान्छु।
सङ्गम चोकदेखि
अस्ति चाहिँ म रविदेखि गाडी नपाएर माथि डाँडा सङ्गीताको घरदेखि अलिक यतापट्टि आउँदै गर्दा रोडमा आउँदै गर्दा पिकअप आउँदै रहेछ नि, पिकअपमा भएर चाहिँ उठाएँ।
कोपा बारी हिँड्नुभयो? हजुर कोपा,
भरे भोलि जाँदैन आउने।
हजुर
आउनु बस्दैन अरे, पर पाहुना आउँदैछ अरे फेरि।
पाहुना पन्चाउनु पर्ने अरे हौ।
तपाईँ हतार
होइन चिया खाँदै गयो भने त यो उकालोमा आज सासुमा मात्रै पुगिन्छ होला उकालो माथि।
खोर्सानी कत्रो खतरा भएको खोर्सानी जस्तो
हजुर
खै अघि खाने थियो नि मेरोमा एक बोटमा ट्याम्मै फलेको थियो।
ए होइन
भोलि पर्सि सङ्गीत आए म फोन गर्छु ल्याइदिन्छु।
हुन्छ
तर बेसी चाहिँ छैन है, एक बोट दुई बोटमा छ होला। अस्ति कुहिएर आफै झर्दैछ।
ल गाइस, हामी चाहिँ यहाँ माउलाको गाउँको टुप्पीमा आइपुगेको छौँ अनि यहाँ बसिरहेको छौँ अहिले चाहिँ। कान्छी गलेर उफ, कान्छी बुहारी उता गलेर हैरान भइयो।
गलेर
त्यस्तो साह्रो त गलिएको छैन
अब ओह्रालो भएपछि साह्रै खुट्टा दुख्छ।
गल्न त, ओह्रालोमा चाहिँ जिउ थाम्नुपर्छ नि त, अनि त्यही भएर हो उकालोमा त आइपुग्यो।
खुट्टा थामेर फेरि ज्यान ठुलो भएर ल।
अनि सबैतिर भेटघाट गरेर आयो साथीहरू। पहिला त यहाँदेखि फोटो खिच्दा सबै यो माथि डाँडादेखि तल हेर्दाखेरि सबै देखिन्छ, अहिले त जङ्गलले केही देखिँदैन रहेछ, घरहरू पनि डाँडाहरू पनि कसको घर कता के हो भनेर होइन। अनि हामी चाहिँ यहाँ आइपुगेको छौँ। तपाईँलाई हिले डाँडा फेमस देखाउनु पर्यो भनेर त गाइस ऊ माथि कुहिरो लागेर केही देखिँदैन, त्यो माथि कुहिरो भरेकोमा।
अहिले जाँदाखेरि देखाउँदा भइहाल्यो नि।
एकैछिनमा
त्यहाँ त है एकैछिनमा घाम लाग्छ, एकैछिनमा हुस्सु आउँछ।
अनि मौसमले चाहिँ साथ दियो, ठुलो घाम पनि लागेको छैन, चर्को घाम पनि, पानी पनि परेको छैन। खेल्थ्यो त भने अनि योभन्दा धेरै खेल्नु सकिँदैन।
डर लागेर मलाई
म त रिङ्गटा छुट्छ हौ,
यिनीहरू चाहिँ फेरि आउन नि हेर न।
केटीकेटी जति खेले पनि हुँदैन। लु यति हो, दसैँमा भुइँ छोड्नुपर्छ अरे, त्यही भएर मात्रै हो। ए खुट्टा दुखेर मऱ्यो। ल गाइस, दसैँमा चाहिँ भुइँ छोड्नुपर्छ भनेर मात्रै खेलेको म चाहिँ। कान्छीमा लु
खेल्दिनँ बहिनी। म चाहिँ डर लाग्छ हौ।
डर भन्दा पनि मलाई चाहिँ रिङ्गटा छुट्छ हौ।
अलिक
ल ल तानी लान्छ है नन्दले फेरि भाउजूले चोरहरू।
कम्ती गरन्छु म त।
आम्मामा ल दसैँमा पेङ पनि खेलियो साथीहरू।
चल्नु भयो भने चल्छु। जान्छ होला
र मजा आउँदैछ,
बसेर चाहिँ खेल्नु नि। जान्दिनँ त्यसरी। पहिला पहिला त खेलिन्थ्यो। के भएको रिङ्गटा पो
म त रिङ्गटा छुट्छ सक्दिनँ। ल
केटाको झोला ल्याउनु पर्ने रहेछ।
अन्त नि हिजो यहाँ चाहिँ ल्याएको भए हुन्थ्यो नि
चिया बगान जाने भएको त यहाँ अब मजा यस्तो सल्ली बस्छ।
यहीँ बसी बस्न नि। ल गाइस, हामी चाहिँ यता माथिदेखि आएको, उहाँ माथि हुस्सु घारी कुहिरो घारीदेखि आएको। आम्मामामामा ओ माथि देखिँदैन पनि टुप्पीदेखि। अघि चाहिँ हामी यता यो जङ्गल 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 उता माथि माथिबाट आएको। अनि अहिले चाहिँ हामी यहाँ
3 नम्बरदेखि
अनि अहिले चाहिँ हामी यहाँ रोटी रोड रवि बजार हुँदै जाने भनेर आउँदैछौँ। कुहिरो हेर्नु न, पानी चाहिँ परेको छैन, कुहिरो चाहिँ। ल भयो हौ जाऊँ।
ल भाइको पाला।
ल साथीहरू, रवि डाँडाको हालत हेर्नु न, ए हुस्सुले जहिले यो यता चाहिँ यो डाँडादेखि उता चाहिँ इलाम हो, यो डाँडादेखि यो बजारदेखि यता चाहिँ पास्टर हो होइन। हाम्रो घर चाहिँ उता हो, तर हामी ऊ तल ऊ क्याम्पस। ल गाइस, हामी चाहिँ घर आइपुग्यौँ होइन। अनि यो मिक्सचर चाहिँ हाम्रो मम्मीले ल्याइदिएको, मम्मीले ल्याइमाग्नु भएर। अनि यो चाहिँ हामीले मामलादेखि लिएको कागती, अनि यहाँ छ लसुन, अनि यहाँ छ पनिर, अनि यहाँ म यो चाहिँ अब भोलि मात्रै खाने हो, आज पकाइँदैन होइन गाइस। अहिले चाहिँ पुरै रात परिसक्यो नि त, बाहिर यस्तो भइसकेको छ होइन। अनि हामी चाहिँ यस्तो गलियो साथीहरू, यस्तो गलियो है। रवि बजारमा निकै अलमल गरिरहेछ त्यहाँ नानाहरूसँग भेट भएर। अनि त्यही भएर अनि हामी चाहिँ यहाँ घर आइपुगेको छु। मैले त्यहाँ अब बाटोदेखि माथिदेखि कहाँदेखिको भ्लग पनि खोइ कता के गरेँ गरेँ होइन, गलेर खुट्टा दुखेर खुट्टा कामेर बिजोक भएको छ। अनि अहिले चाहिँ हामी घर आइपुगेको छौँ होइन। त्यसपछि जानु मन लागेको थियो ठ्याक्क। अनि कान्छी बुहारीसँग, कान्छी बुहारीलाई धन्यवाद होइन। अनि अब माउला पुगेर आइयो। अनि अब देमा देवासँग पनि भेटेको थिइनँ मैले त। अनि अब देमा देवासँग पनि भेट भयो होइन। देहोस् आफन्त आफ्नो मान्छेहरूसँग भेटघाट निकै हुँदैछ अहिले त। अब उयो छ र होइन, फेसबुक मेसेन्जर त छ, अब त्यसमा त भेट भइन्छ। तर पनि अब अस्ति देमा माइलीलाई भेट्यो, त्यस्तै कति लगभग 19-20 वर्षमै होला देमा माइलीलाई पनि भेटेको। मैले देवा र देमालाई त मैले भेटेकै थिइनँ। अब देवा पहिल्यै उता जानुभएको अरे होइन, उता जानुभएको अरे। अनि मैले त देवा र देमालाई त देखेकै थिइनँ नि मम्मी, देखेकै थिइनँ।
देवाले त देवा पनि नदेखेको, देमा पनि नदेखेको।
अन्त देवा देमै नदेखेको। अनि अब फर्स्ट टाइम आज देवा देमालाई देखियो। अनि मावला घर जानु मन थियो, मावला घरदेखि मासतिरको त्यो कोपा कोमाहरूसँग होइन, एक खालको मनमा आनन्दै आउँदो रहेछ गाइस होइन, आफ्नो मान्छेहरूसँग भेट्दा ओर्दा होइन। यसपालि चाहिँ अब जस घुम्ने मौका मिल्यो, जुर्यो भनौँ न। अनि ल गाइस, अब चाहिँ म गलेँ, अब चाहिँ म सुत्छु। हामी भात खाँदैनौँ किनभने रवि डाँडामा हाम्रो नानाले खाजा खुवाउनु भएर खाजा खाएर आएको, नत्र हामी 4 बजे 3:30 बजे नै घर आइपुग्ने हो। अहिले चाहिँ कति बज्यो? 6 बज्यो होला नि, ठ्याक्क 6 बजे छ अहिले चाहिँ। अनि हामी रवि डाँडामा चाहिँ छिट्टै आइपुगेको थियौँ। अनि त्यहाँ नानाहरूसँग भेट भएर यता त्यता गऱ्यो होइन, अनि त्यसले गर्दा ढिलो भयो गाइस। ल यस्तै छ, अब चाहिँ सुत्यो, गलियो, टाउको पनि दुखिरहेको छ, दिउँसो घाममा हिँडेको, अहिले चिसोले गर्दाखेरि होइन। अनि मेरो भिडियो के कस्तो लाग्दैछ हेरेर कमेन्ट गर्नु होला, नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई।